आज फेरि पनि तपाईसँग धेरै दुःख, पीर अनि वेदनासँगै थोरै हाँसो, खुसी अनि उमङ्ग मिश्रित संवेगहरू बाँड्नका लागि आइपुगेको छु म। जिन्दगीमा सँगालिएका धेरै धेरै अनुभव अनि अनुभूतिका सँगालो स्वरूप एउटा भारी बोकेर आएको छु म। बाँड्नेछु तपाईसँग यो भारीको बोझ अनि जानेछु थोरै हलुका महसुस गरेर अनि गराएर। हो, यो चौतारीमा हामी एक अर्काको दुःख, पीर, वेदनाका अनुभवहरू मात्र होइन, हाँसो, खुसी अनि उमङ्गका अनुभूतिहरूलाई पनि साटासाट गर्छौँ एक आपसमा र ती दुःखद अनुभवका गरुङ्गो बोझलाई थोरै भए पनि हलुका बनाउने प्रयास गर्छौँ अनि फेरि सुखका स्वर्णिम अनुभूतिहरूलाई अझ विस्तार गर्ने यत्न गर्छौँ, प्रयत्न गर्छौँ। हो, जिन्दगीमा भोगेका तितो यथार्थलाई ओकलेर त्यसले फैलाएको विषरूपी रसायनलाई आँसुसँगै धोएर बगाउँछौँ हामी अनि सँगालेका मिठा फलहरूलाई छताछुल्ल हुने गरी पोखाएर त्यसैलाई जिन्दगीको गाडीलाई गति दिने इन्धन बनाउँदै अगाडि बढ्छौँ हामी। जिन्दगी हो, धेरै चुनौतीहरू, धेरै समस्याहरू अनि धेरै दुःखहरू उपस्थित हुन्छन्, जबकि हाम्रो चाहना, इच्छा अनि आकांक्षा अधिक भन्दा अधिक खुसी, केवल खुसी पाउने हुन्छ। यसरी आफ्नो इच्छा, चाहना अनि आकांक्षाका प्रतिकूल जीवन जिउनु पर्दा धेरै पटक आँसु झर्छन्, धेरै धेरै चोट लाग्छन्। मानौ एउटा चोटको खाटा नझर्दै अर्को खाटा बन्छ। हो, यस्तै छ जिन्दगी। यसरी जिउँदै जाँदा कति वेदनाहरू दबाइन्छ अनि कति चोटहरू लुकाइन्छ। जति जति ती चोटहरू लुकाइन्छ अनि जति जति ती वेदनाहरू दबाइन्छ, वास्तवमा त्यो त्यति नै बढेर जाँदो रहेछ। त्यसले झनै प्रतिकूलतालाई निमन्त्रणा गर्दो रहेछ। त्यसैले म भन्छु, आउनुहोस् बाँड्नलाई तपाईँको त्यो दुःखका अनुभवहरू अनि खुसीका अनुभूतिहरू। लिएर आउनुहोस् वेदनाको भारी, जानुहोस् थोरै नै सही लिई खुसी उपहार सरी। तपाईँलाई म सधैँ पर्खिरहेको पाउनुहुनेछ यहीँ, यहीँ केवल भावनामा, मात्र भावनाको चौतारीमा, अर्थात् कार्यक्रम भावनामा। तपाईँलाई भन्छु, तपाईँ केवल तपाईँको यथार्थ भोगाईसँगै आउनुपर्छ भन्ने कुनै अपरिहार्यता छैन। यदि तपाईँको कथाले हामीलाई केही सार्थक सन्देश दिन सक्छ, चेतना विस्तार गराउन सक्छ, जुन तपाईँद्वारा सिर्जित छ, त्यसका साथमा पनि उपस्थित हुन सक्नुहुन्छ, जसका लागि म अन्त्यमा अवश्य नै माध्यम बताउनेछु। अब भने म आजको बसाइलाई अझ सार्थक बनाउँदै अघि बढ्न चाहन्छु र सोही बमोजिम खोल्न चाहन्छु एउटा भोगाईको भारी, अनुभवको सङ्गालो, अनुभूतिको सङ्ग्रह। आजको यो बसाइमा आइपुग्नु भएको छ प्राङबुङ 2 खेदोक पाँचथरबाट रन्जु स्पन्दन राईजी। हो, आजको यो बसाइमा हामी उहाँकै जीवन भोगाई एक आपसमा बाँड्नेछौँ र उहाँका दुःखका बोझहरू हलुका बनाउने प्रयास गर्नेछौँ र उहाँको खुसीहरू आपसमा बाँडी उहाँको खुसीलाई नै जीवनलाई अगाडि बढाउने इन्धन बनाउन प्रयत्न गर्नेछौँ हामी। त लागौँ प्राङबुङ 2 खेदोक पाँचथर निवासी रन्जु स्पन्दन राईजीको यो भोगाईतर्फ, जुन भोगाई यसरी सुरु हुन्छ।
नसोध मलाई अब यसरी।
सोभिन दाई, मेरो जन्म बाबा दिलकुमार राई अनि आमा रङ्गी माया राईको कोखबाट विक्रम सम्वत 2048 साल फागुन 29 गते पाँचथर जिल्लाको प्राङबुङ गाविसको विकट तर निकै नै सुन्दर खेदोक भन्ने गाउँमा भएको हो। बाबा मम्मीले मलाई यस धरतीमा पाइला टेकाउनुभयो अनि यो सुन्दर संसार देखाउनुभयो। हो दाई, क्रमशः 48 साल, 49 साल हुँदै आमाको न्यानो काखमा लडीबुडी गर्दा गर्दै म 5 वर्षकी भइसकेकी थिएँ। मेरो बाबा पढाइप्रति अलि संवेदनशील हुनुहुन्थ्यो। मेरो पढाइको बारेमा उहाँ निकै चिन्ता गर्नुहुन्थ्यो। यस्तैमा एक दिन बाबाले सोच्नु भएछ कि नेपालको भन्दा इन्डियाको पढाइ राम्रो हुन्छ भनेर। त्यही भएर बाबाले मलाई इन्डिया पढाउने विचार गर्नुभयो। बाबाले मलाई फकाउनुभयो कि इन्डियामा तिमीले धेरै साथी पाउनेछौ र धेरै खेलौनाहरू पनि पाउनेछौ भनेर। उहाँले भन्नुभयो कि हो छोरी, त्यहाँ तिमीले धेरै सुख अनि खुसी पाउनेछौ। तर म आफ्नो आमाको न्यानो काखबाट बिछोडिने कल्पनासम्म पनि गर्न सक्दिनथेँ। हो दाइ, किनकि म बालकै थिएँ त्यस बेलासम्म त। जब बाबाले इन्डिया जानुपर्छ भन्नुभयो, तब म आमालाई छोडेर सधैँ एक्लै बसी टोलाइरहन्थेँ। दिन आयो, रात गयो, भन्दा भन्दै मेरो इन्डिया जाने दिन पनि भयो। जाने दिनमा म एक्लै टोलाएर बसिरहेकी थिएँ। त्यसबेला मेरी आमाले मेरो कपाल सुमसुमाउँदै भन्नुभयो, नानी हेर, त पढ्न जानुपर्छ बुझिस्, त पढेर ठुलो मान्छे बन्नुपर्छ। पढेन भने त सबैले हेला गर्छन्, सबैले हेप्छन्। हेर त, म नपढेर कति दुःख पाएको छु। यस्तै यस्तै धेरै कुरा भन्नुभयो मेरो आमाले मलाई र मलाई उहाँले आफ्नो न्यानो छातीमा टाँस्नुभयो। तब म पनि मेरो आमाको त्यति मिठो अनुरोधलाई गभरीको आँसु बहाएर स्वीकार गर्न बाध्य भएँ र मैले इन्डिया जाने निर्णय गरेँ। त्यसबेला मेरो आमा ज्यादै खुसी हुनुभएको थियो। ओ दाइ, त्यसको भोलिपल्ट नै बाबा र म आफ्नो गन्तव्यतर्फ लाग्यौँ। 2 दिनपछिको लामो यात्रापछि बल्ल हामी इन्डिया स्थित काका घर पुग्यौँ। मेरो बाबाले बालापनमा नै मेरो पढाइको कारण माइला काकाको जिम्मामा मलाई सुम्पिराख्नुभयो। दाई, म कति अभागी रहेछु। आफ्नो पढाइको कारण बालापनमा नै आफ्नो जन्म दिने मातापिताको न्यानो काखबाट बिछोडिनु पर्ने। त्यसपछिका दिनमा मैले काका काकीको साथमा नै बाँच्नु पर्यो। हुन त काका पनि बाबा समानै हुनुहुन्थ्यो, तर पनि दाइ, आफ्नो आमा बाबाको काख जस्तो काका काकीको काख कदापि नहुँदो रहेछ। जुन दिन बाबाले मलाई काका काकीको हातमा सुम्पी छोड्नुभयो, तब म घरको यादले पल पल तडपिने गर्थेँ। जब जब पनि घामको किरण लुकी लुकी खेल्दै खेल्दै डाँडाको छातीमा लुक्न पुग्थ्यो, तब म एक्लै आँसु पिउँदै मेरो बाबा आमा अनि जन्मभूमिलाई सम्झिरहन्थेँ। तर आँसु खसाल्नु सिवाय मसँग अरू कुनै विकल्प बाँकी थिएन। हो दाइ, मेरो पढाइको कारण मैले तडपिनु त पर्ने नै थियो, किनकि बाबा आमाको सपना पुरा गर्नु थियो मलाई। इन्डिया अर्थात् काका घर पुगेको 5 दिन पछाडि त्यही गाउँकै सिन्ताम स्कुलमा काकाले मलाई पूर्व प्राथमिक कक्षामा भर्ना गरिदिनु भयो। त्यस पछाडि म निरन्तर स्कुल जाने गर्न थालेँ। घरमा काकाले मेरो बालापनको वास्तै नगरी काममा धेरै पेल्नुहुन्थ्यो। हो दाइ, जब पनि म कामले साँच्चै थाक्थेँ, तब त मेरो आमाको झारै धेरै याद आउने गर्थ्यो।
यसै गरी जिन्दगीले
जस्तो सुकै घरायसी समस्या भए पनि मेरो आमा बाबाको सपना पुरा गर्नका लागि म काम सँगसँगै पढाइमा पनि ध्यान दिइरहन्थेँ। ध्यान दिए जस्तै पूर्व प्राथमिक कक्षामा फर्स्ट डिभिजनमा पास गरेर म कक्षा 1 मा प्रवेश गरेँ र 1 मा गएकै साल मेरो बाबा नेपालबाट आउनुभयो। त्यसबेला बाबाले मलाई मायालु हातले सुमसुम्याउँदै सोध्नुभयो, छोरी तँलाई कस्तो छ, सबै ठिक छ नि होइन?
मैले गहभरि आँसु टिलपिलाएर सुस्त स्वरमा भने, ओ बाबा, सबै ठिकै छ। ओ दाइ, मैले म माथि भएको काका काकीको दुर्व्यवहार बाबालाई अलिकति पनि सुनाइन। यही त छ नि दाइ मेरो नराम्रो बानी। म कसैको गल्ती होस् या नहोस्, गल्ती छ भनेर भन्न पनि सक्दिनँ, गल्ती छैन भनेर भन्न पनि सक्दिनँ। यस्तो विषयमा अहिले पनि म बोल्न सक्दिनँ। आफ्नो मनको कुराहरू बाहिर प्रस्फुटित गर्न नसक्दा आज पनि म आफ्नै मान्छेहरूबाट दोषी भएर बाँचिरहेकी छु। हो दाइ, दोषी भई बाँचिरहेकी छु म। बाबा आउनुभएको बेला मेरो रिजल्ट राम्रो देख्नु भएर मेरो बाबा ज्यादै खुसी हुनुभयो र केही दिनमै उहाँ नेपाल फर्की पनि हाल्नुभयो। कामधन्दा अनि काका काकीको पेलाइसँग युद्ध गर्दै म 1बाट 2 कक्षामा प्रवेश गरेँ। त्यस बेलासम्म त काका घर गएको पनि 3 वर्ष बितिसकेको थियो। तर पनि मेरो भगवान, मेरो आमासँग मेरो एक पटकसम्म पनि भेट भएको थिएन। ओ सबिन दाई, मेरो आमाले धेरै माया गर्नुहुन्थ्यो मलाई। त्यही मायाको लागि पल पल तडपिन्थेँ म। स्कुलमा साथीहरूमध्ये पनि म बेग्लै भइसकेकी थिएँ। मेरो साथीहरू धेरै नै थिए। म एउटा बोल्न नसक्ने व्यक्ति भए पनि साथीहरू चाहे केटा होस् या केटी, सबैले धेरै मन पराउँथे मलाई। उनीहरूसँग खेल्न जाउँ भनी अनुरोध गर्थे सबैले। तर म आमा बाबाबाट बिछोडिएको ज्वालामा जले जले एक्लै बस्न नै खुसी हुन्थे र साथीहरूको अनुरोधलाई सधैँ नकार्थे म। हो दाइ, आफ्नो मान्छे आफ्नो कहिल्यै नहुँदो रहेछ। आखिरमा पराईले नै साथ दिँदा रहेछन्। यो मेरो व्यक्तिगत अनुभव हो दाइ। सबैको यसमा एकमत हुन सक्छ या नहुन पनि। केटाकेटीमा गल्ती जसले पनि गर्छन् होइन, तर दाइ मेरो काका काकीले मलाई कहिले सानै छ भनेर माफ गर्नु भएन। जहिले पनि सानो सानो गल्तीको ठुलो सजाय दिनुहुन्थ्यो उहाँहरूले मलाई। काका काका काकीकै कुरा सुन्नुहुन्थ्यो धेरै। के गर्ने, यदि ठुलो अनि बाटो चिन्न सक्ने भए त म घर पनि आउने थिएँ होला। तर बालापनको कारण तडपी तडपी बाँच्नु र बाबा आमाको सपना पुरा गर्नु मेरो बाध्यता थियो।
रुवाउँछ यो मन आफन्तैले, हँसाउँछ यो मन आफन्तैले।
यसरी हरेक समस्यासँग लड्दै लड्दै कक्षा 2बाट 3मा पनि फर्स्ट भएर नै प्रवेश गरेँ म। यसरी पूर्व प्राथमिक स्कुलबाटै फर्स्ट हुँदै 3मा पुगेको कारण सिक्किमको पवन चामलिङले मलाई उपहार दिनुभएको थियो। मैले सोचेँ, यो कुरा मेरो बाबा आमाले सुन्नुभयो भने उहाँहरू कति खुसी हुनुहुन्थ्यो होला। समय बित्दै जाँदा एक दिन नेपालबाट चन्द्रमणि काका आउनुभएको थियो। यो खबर सुनेर म यति धेरै खुसी भएँ कि त्यसको कुनै मापनै गर्न सकिनँ मैले। मैले चन्द्रमणि काकालाई भेट्न साथ सोधेँ, काका काका खोइ मेरो बाबा? काकाले त उहाँ एक्लै आउनुभएको कुरा सुनाउनु भयो मलाई। हठात निराश बनायो यो खबरले मलाई। सोचे सोचे मेरो त खुसी पनि कति कति क्षणे। मैले सधैँ निराशै निराश बन्नुपर्ने कस्तो विडम्बना हो, अनि कस्तो कस्तो भाग्य हो मेरो। चन्द्रमणि काका पर्सि घर फर्कँदैछु, तेरो के खबर पठाउने भन्दै बजारतर्फ लाग्नुभयो। त्यसपछि म पनि हतार हतार डोको र हँसियाको साथमा कपी र बलपेन बोकेर जङ्गलतर्फ लागे र हतार हतार घाँसको भारी पुर्याएर घरको लागि सानो पत्र लेख्न थाले। त्यो पत्रमा केवल सबै ठिक अनि खुसी साथ बसेको खबर लेखेँ मैले र रिजल्टको बारेमा पनि जानकारी गराएँ मैले। त्यसपछि त्यो पत्र काकाको हातबाट घरको लागि पठाएँ मैले। यसरी नै समयक्रम सँगसँगै कक्षा 3बाट पनि राम्रै अङ्कमा पास भएर कक्षा 4मा प्रवेश भएँ म। तब चाहिँ मेरो आमाले मलाई नेपालमा नै पढाउने निधो गर्नुभएछ र उहाँले बाबालाई मलाई लिन भनी इन्डिया पठाउनुभयो। जब बाबा मलाई लिन भनी आउनुभयो, यो थाहा पाएर म यति धेरै खुसी भएँ जसको मूल्याङ्कन पनि गर्न सकिनँ। ओ दाइ, बालापनमै पिञ्जडामा थुनिएकी म आज बाबाको घरमा जानुपर्छ भन्ने शब्दले ज्यादै खुसी भएँ। अब म स्वच्छ वातावरणमा खेल्न पाउने भएँ, आफ्नो जन्मभूमिमा फर्की आफ्नै आमाको काखमा रम्न पाउने भएँ। यस्तै यस्तै कुराहरू सोच्दै म बाबासँग रमाई रमाई नेपाल फर्केँ। धेरै समयपछि घर प्रवेश गर्दा मेरी आमाले गहभरि आँसु बगाउँदै आइस त भन्दै मलाई उहाँको न्यानो छातीमा टाँस्नुभयो। त्यो दिन म ज्यादै खुसी थिएँ। ओ, ज्यादै खुसी, त्यति खुसी सायदै हुन्छन् कोही। नेपाल फर्किएपछि बाबा आमाले मलाई मेरै गाउँ प्राङबुङ खेदोकको सिंहदेवी स्कुलमा कक्षा 4मा नाम लेखाइदिनु भयो। त्यसपछि म पनि खुसी साथ आमा बाबाको न्यानो काखमा लडीबुडी गर्दै निरन्तर स्कुल जान थाले। हुँदाहुँदै 5, 6, 7, 8 अनि 9 हुँदै 10औं कक्षामा प्रवेश गरेँ म। यो कुरा त्यति बेलाको हो जब मेरो सेन्ट अप परीक्षाको तयारी गरिरहेकी थिएँ म। त्यति बेला मेरो कान्छा काकाको विदेश जाने समय पनि आइपुगेको थियो। मलाई स्कुल जान रोकी रोकी कान्छी काकी मिनाको साथी भन्दै सदरमुकाम फिदिम लग्यो। जब म फिदिम गएँ तब त म स्कुल पनि जान पाइनँ, मात्र आफै पढेको भर थियो। ओ सबिन दाई, आफन्तले यसरी अनायासै बिगार्दो पनि रहेछ। मैले अनुभव गरेकी छु। हो, मैले यो कुरा खुद अनुभव गरेकी छु। मान्छेको मन कति चाँडै परिवर्तन हुँदो रहेछ। मात्र मेरो काकीको व्यवहार परिवर्तनबाट थाहा पाउँदैछु। हुन त दाई, मलाई काकीले पनि आमाले झैँ माया गर्नुहुन्थ्यो, तर खै मेरो खुसीमा कसको आँखा लाग्यो। काकीलाई मेरो बारेमा कसैले नचाहिँदो कुरा सुनाइदिएछ र त्यही कुरामा विश्वास गरेर काकीले मलाई नराम्रो नजरले हेर्न थाल्नुभयो। तब मैले सोचेँ कि आखिर आफ्नै मान्छेबाट तिरस्कृत भइन्छ भने किन म त्यहाँ बस्ने? ओ सबिन दाई, यही सोचाइ सँगसँगै मैले मेरो काकीलाई एक्लै छोडेर मेरो रमाइलो घरमा आई पुनः स्कुल जान थाले। त्यस बेलासम्म त मेरो एसएलसी पनि नजिकिसकेको थियो। एकपछि अर्को परीक्षा दिँदै परीक्षाको क्रम पनि सकियो। मलाई काकीले भन्नुहुन्थ्यो कि रन्जु, तिमीले त खै एसएलसी पनि पास गर्छौ जस्तो लाग्दैन हौ। हो दाइ, मेरो काकीको यस्तो वचनले मलाई बारम्बार पिरोलिरहन्थ्यो र म झनै मेहनत गर्ने गर्थेँ। समय बित्दै जाने क्रमसँगै नतिजाको पर्खाइमा केही महिना बित्यो। केही महिनापछि नतिजा प्रकाशित भयो। मैले काकीको वचनलाई लत्याउँदै दोस्रो डिभिजनमा पास गरेछु। ओ सबिन दाई, त्यसबेला म यति धेरै खुसी भएँ कि मैले महसुस गरेँ मेरो जीवनमा फेरि एकपटक खुसी छाएको छ। मेरो काकीको वचन आज माटोमा मिलेको छ। मैले फलामे ढोका पनि पार गरेको छु। यसरी नै मैले 11 को लागि पेदेमस्थित कञ्चनजङ्घा एकाडेमीमा भर्ना लिएँ अनि 11 पनि राम्रैसँग पढी परीक्षा लेखेकी छु। थाहा छैन दाइ, नतिजा कस्तो आउने हो। मैले 11 प्रवेश गर्दा पनि काकीले भन्नुभएको थियो, तिमीलाई त म फेरि पढेँ भने जितिदिन्छु, बुझ्यौ? दाइ, मान्छेले कसैको दिलमा किन यसरी अनायासै चोट पुर्याउँछन् थाहा छैन। आफ्नो दिलमा चोट लाग्दा कस्तो हुन्छ किन बुझ्दैनन् उनीहरू? यो कुरा एकपटक सोचे हुन्थ्यो नि, होइन र दाइ? दाइ, यस्तै यस्तै हुँदै म 12मा प्रवेश गरेँ। यसै क्रममा मैले कसैलाई माया गर्न थालेँ। मान्छे हो, मन छ, भावना तरङ्गित हुन्छ मनमा। फेरि फेरि मेरो उमेर पनि हो। के मैले कसैलाई चोखो अनि पवित्र माया गर्न अनुचित हो? के अधिकार छैन मलाई यसको? तर यो मेरो माया मेरी काकीलाई किन मन पर्दैन? के चोखो माया गर्नु गल्ती नै हो साँच्चै? हो दाइ, आफ्नो मान्छे कहिले आफ्नो हुँदैन रहेछ, पराईले नै साथ दिँदा रहेछन् अन्त्यमा त। पराईले त आखिर ढुङ्गाले नै दिएको चोट पनि 2 दिनमा नै जाति हुँदो रहेछ। तर आफ्नो मान्छेले फुलले नै दिएको चोट पनि जीवनभर जाति नहुँदो रहेछ। दाइ, मेरो काकीले मेरो इज्जतमा धेरै दाग दिनुभएको छ। क्याम्पस वा अरू ठाउँबाट अलिकति ढिलो कोठामा आउँदा पनि अनेक दोष दिनुहुन्थ्यो उहाँ मलाई। अरूको कुरा सुनेर मेरो इज्जतमा मनभरि दाग लगाइदिनुहुन्थ्यो उहाँ। दाइ, आखिर उहाँ पनि त एक नारी नै हो नि। तर किन एउटा निर्दोष नारीको इज्जतमा दाग लाग्दा कस्तो हुन्छ भनेर नबुझ्नु भएको उहाँले? मेरो काकीले मलाई दिएको दोषमा म भन्छु, काकी साँच्चै म निर्दोष छु। किन तपाईँ अरूको मात्रै कुरा सुन्नुहुन्छ? किन मेरो भावना बुझ्नुहुन्न? मलाई एकपटक अन्तरात्माबाट बुझ्नुहोस् काकी। काकी, म साँच्चै निर्दोष छु। यदि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने म हजुरसँग हात जोड्छु, म हजुरसँग हात जोड्छु कि कोही निर्दोष नारीको इज्जतमा दाग लगाउनु अघि आफ्नो इज्जतको बारेमा सम्झनुहोस् न। र बिन्ती गर्छु मेरो कथा सुनिरहनुहुने यस भावनाको चौतारीमा पाल्नुभएका तपाईँलाई पनि कृपया तपाईँले आफ्नो आफन्तको मन कहिले नदुखाउनुहोला र आफ्नो आफन्तलाई कहिले दुर्व्यवहार नगर्नुहोला। र म यो पनि कामना गर्छु कि म जस्तो आफन्तबाट तपाईँले कहिले चोटहरू पाउन नपरोस्। बस।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
कार्यक्रम भावनाको बसाइमा आज हामीले प्राङबुङ 2 खेदोक 5 थर निवासी रन्जु स्पन्दन राईजीको भोगाई बाँड्यौँ। रन्जुजी, भोगाई बाँड्न आइपुग्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। रन्जुजी, तपाईँले आफन्तबाट पाइएको चोट जीवनभर नमेटिँदो रहेछ भन्नुभएको छ। हो पनि, यो हाम्रो मानवीय गुण नै हो। यस्तै नै हुन्छ। आफ्नो आफन्तले दिल दुखाउँदा यो दीर्घकालिक दुखाइ बन्छ। तर पृष्ठभूमिमा बजिरहेको रामकृष्ण ढकालको यो गीतले भने जस्तै जति रुवाए पनि जति दुखाए पनि आफ्नो मान्छे भन्नु त आफ्नो नै हुन्छ।
जे होस्, विगतमा जे भए पनि आगत दिनमा भने तपाईँलाई तपाईँको आफन्तको साथ निरन्तर मिलिरहोस्। अन्त्यमा रन्जुजी, तपाईँलाई फेरि पनि एकपटक धन्यवाद भन्छु र रन्जुजीबाट अब भने म तपाईँतर्फ आउँछु। तपाईँलाई म अनुरोध गर्छु, तपाईँ पनि आफ्नो जीवनका भोगाई बाँड्न चाहनुहुन्छ भने तपाईँको लागि हामी यही चौतारीमा पर्खिरहनेछौँ। साथमा तपाईँले सृजना गर्नुभएको सन्देशमूलक काल्पनिक कथासँग पनि उपस्थित हुन सक्नुहुन्छ। आइपुग्ने माध्यम भावनाको साथी सबिन, रेडियो मेन्छ्याइम, मेयङलुङ 1, रतनपुर, तेह्रथुम। भावनाको साथी सबिन, रेडियो मेन्छ्याइम, मेयङलुङ 1, रतनपुर, तेह्रथुम। हवस् त, आजको तपाईँको रात्रि सुरक्षित बितोस्, यही कामनाका साथमा आजको लागि म जान्छु। अर्को साता फेरि आउनेछु, तपाईँ पनि अवश्य आउनुहोला। तबसम्मको लागि भन्छु, सेमुई, नमस्कार, सेवारो, शुभरात्रि।